विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले बैंक विरुद्ध अदालतमा दायर गरेको ऋण खारेज भएको छ। बैंकले ऋण असुल गर्न ताकेता गरेपछि ऋण नतिर्ने अभियान सञ्चालन गरेका प्रसाईले उच्च अदालत विराटनगर इलाम इजलासमा निषेधाज्ञाको मागसहित ऋण दायर गरेकोमा मंगलबार मुख्य न्यायाधीश विपुल न्यापाने र न्यायाधीश काजी कुमार राईको इजलासले ऋण खारेज गरिदिएको हो। कुमारी बैंकको बिर्तामोड शाखा सहित चारवटा बैंक विरुद्ध प्रसाईको पक्षबाट टीकाराम अधिकारीले ऋण दायर गरेका थिए। ऋण खारेज भएसँगै प्रसाईले ऋण लिएका बैंकलाई ऋण असुलीको बाटो खुलेको छ। प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पताल सञ्चालनको लागि चारवटा बैंकबाट ऋण लिएका थिए। आफूले पनि ऋण नतिर्ने र ऋण लिएकाहरूलाई समेत उनले भड्काउँदै आएका थिए। ऋण असुलीको बाटो खुलेसँगै प्रसाईले ऋण नतिरे धितो लिलामीबाट बैंकले ऋण असुल गर्न सक्नेछन्। पूर्वाञ्चल क्यान्सर अस्पतालका लागि दुर्गा प्रसाईले चारवटा बैंकबाट 2 अर्बभन्दा बढी ऋण लिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रामक अभिव्यक्ति दिएपछि प्रसाई गत मङ्सिर 4 गतेदेखि प्रहरी हिरासतमा छन्। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अनुसार मुद्दा दर्ता भएकोमा जिल्ला अदालत काठमाडौँले 40,000 धरौटीमा छाड्न आदेश दिएको थियो। तर सङ्गठित अपराध र आपराधिक लाभको कसुरमा उनीमाथि अर्को मुद्दामा छानबिन भइरहेको छ। भक्तपुरको भक्तपुर नगरपालिका वडा नम्बर 2 मा बुबाले चक्कु प्रहार गरेर छोराको हत्या गरेका छन्। गैराती घरायसी विवादमा अछामको कमलनगर नगरपालिका 6 घर भएर भक्तपुर बस्ने 63 वर्षीय दीप बहादुर शाहीले 31 वर्षीय छोरा नरेन्द्र बहादुर शाहीलाई चक्कु प्रहार गरेका हुन्। 63 वर्षीय दीप बहादुरले चक्कु प्रहार गर्दा नरेन्द्रको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले बताए। हत्यामा संलग्न दीप बहादुरलाई प्रहरीले पक्राउ गरेको छ। घरायसी विवाद हुँदा उनले छोरालाई तरकारी काट्ने चक्कु प्रहार गरेका हुन्। काठमाडौँ महानगरपालिका 9 सिनामङ्गल शम्भुमार्ग स्थित सडकबाट स्रोत नखुलेको नगद 68 लाख रुपियाँ सहित 4 जनालाई गैराती प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ महानगरपालिका 32 दोभान पुल बस्ने 46 वर्षीय राजकुमार माली, सोही महानगरपालिका 10 नयाँ बानेश्वर बस्ने 18 वर्षीय किशोर, सोही महानगरपालिका 7 शान्ति गोरेटो बस्ने झापा अर्जुनधारा नगरपालिका 7 घर भएका 32 वर्षीय प्रवेश कुमार पौडेल र झापा बिर्तामोड नगरपालिका 5 घर भएका 27 वर्षीय युवराज सुवेदी रहेका छन्। प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरीले प्रदेश 3 01 022 6 1972 नम्बरको कारमा सवार उनीहरूलाई उक्त स्रोत नखुलेको नगदसहित पक्राउ गरेको हो। यता रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 1 नौडी हावाबाट स्रोत नखुलेको नगद 6 लाख रुपियाँ सहित भारत महाराजगञ्ज सुनौली घर भएका 48 वर्षीय डिम्पल भन्ने अङ्गद कुमार गुप्तालाई मङ्गलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बेलहियाबाट खटिएको प्रहरीले लु 88 प 5160 नम्बरको मोटरसाइकलमा सवार उनलाई उक्त स्रोत नखुलेको नगदसहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। गृहमन्त्री रमेश लेखकले मान्छेको अनुहार हेरेर अनुसन्धान नहुने बताएका छन्। बुधबार बिहान रूपन्देहीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले आपराधिक अनुसन्धान विधिसम्मत कानुनसम्मत रूपले गर्ने बताए। उनले अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुनु नहुने बताए। उनले शान्ति सुरक्षासँग जोडिने प्रहरी सङ्गठनलाई दुरुपयोग गर्न नहुने बताए। प्रहरी सङ्गठनलाई कसैको पनि हित वा अहितमा अनावश्यक रूपले प्रयोग गर्न नहुने उनको भनाइ छ। अपराधमा सबैमाथि अनुसन्धान हुने र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमाथि पनि सहकारीको रकम अपचलनमा अनुसन्धान भइरहेको बताए। पछिल्लो समयमा सहकारी ठगी गर्ने, अपचलन हिनामिना गर्ने सयौं मान्छेमाथि अनुसन्धान भई कारागार पठाएको बताए। गृहमन्त्री लेखकले अभियुक्त लामिछानेलाई चितवनबाट पोखरा लैजाँदा कुनै पनि मानव अधिकारको उल्लङ्घन नभएको बताए। लाखौं मानिसको करोडौं रकम खानेमाथि मानव अधिकार उल्लङ्घन हुने तर लाखौं मानिसको रकम गुमेको प्रति मानव अधिकार उल्लङ्घन नहुने हो भन्दै उनले प्रश्न गरे। गृहमन्त्री लेखकले गितेन्द्र बाबु राई, जीवी राईलाई नेपाल ल्याउने प्रयत्न भइरहेको पनि बताए। उनले संलग्नमाथि कारबाहीको लागि सरकार अघि बढिरहेको बताए। गृहमन्त्री लेखकले सङ्घ प्रहरीको कानुन नयाँ बनाउने काम भइरहेको बताए। सशस्त्र प्रहरी ऐन पनि नयाँ बनाउने गरी सरकार अघि बढेको जानकारी दिए। 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा धनकुटामा एक युवक पक्राउ परेका छन्। धनकुटा नगरपालिका 3 स्याउले मोड डेरा गरी बस्ने सिन्धुली सुनकोशी गाउँपालिका 7 गैरी टोलका 21 वर्षीय लीलाबहादुर विश्वकर्मालाई मङ्गलबार साँझ प्रहरीले पक्राउ गरेको हो। लीलाबहादुरले ती बालिकालाई आफ्नै डेरा कोठामा लगी ललाइ फकाई सोमबार राति जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। सोही उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय धनकुटाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाको सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। महोत्तरीको बर्दिवास नगरपालिका 5 स्थित टुटेश्वर जंगलमा 23 असोजमा मृत फेला परेकी 23 वर्षीय अनु राईको हत्या उनकै प्रेमीले गरेको खुलेको छ। हत्या आरोपमा उनका प्रेमी सर्लाहीको चक्रघाटा गाउँपालिका 9 का मन्दीप कुमार यादवलाई प्रहरीले 2 महिनापछि पक्राउ गरेर सार्वजनिक गरेको हो। उनलाई प्रहरीले गत सोमबार पर्साको वीरगञ्ज महानगरपालिका 4 आदर्श नगरबाट पक्राउ गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी सन्तुलाल जयसवारले जानकारी दिए। महोत्तरी गाउँपालिका 4 की अनुको शव जंगलमा असोज 23 गते भेटिए पनि शनाखत भएको थिएन। उनको शनाखत एक सातापछि असोज 28 गते बुबाले गरेका थिए। प्रहरीको अनुसार अनु र मन्दीप बीच प्रेम सम्बन्ध रहेको खुलेको छ। दुवैजनाले विवाह गर्ने बाचा गरी असोज 22 गते टुटेश्वर मन्दिर गएका थिए, तर टुटेश्वर मन्दिरबाट फर्किने क्रममा विवाहको विषयमा दुवैजनाबीच विवाद भएको थियो। त्यसक्रममा मन्दीपले डोरीले अनुको घाँटी कसेर हत्या गरी फरार भएको स्वीकार गरेको डीएसपी जयसवारले बताए। मन्दीपलाई मंगलबार महोत्तरी जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा 7 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। एमाले सांसद सूर्य थापाले काङ्ग्रेस उपसभापति धनराज गुरुङले श्रीमतीसँग सहकारी डिभोर्स गरेको बताएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले धनराजकी पत्नी ज्योति हाल अमेरिकामा रहेकाले नेपाल ल्याएर कारवाही गर्नुपर्ने धारणा राखेका हुन्। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको सभापति समेत रहेका थापाले धनराज र ज्योतिबीचको डिभोर्स शङ्कास्पद रहेको तर्क गरे। धनराजले श्रीमतीसँग डिभोर्स भइसकेको र अहिले आफू सम्पर्क नरहेको दावी गरेको प्रसङ्गमा थापाले भने, हाम्रो समितिले पाएको समयको अन्तिमतिर धनराज गुरुङको विषय आयो। त्यसपछि म स्थलगत निरीक्षणमा पनि गएँ। उहाँको श्रीमती अमेरिकामा हुनुहुन्छ, ल्याएर अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यो सहकारी सम्बन्ध विच्छेद भएको देखिन्छ। सहकारीमा ठगिएको घटना सार्वजनिक भएपछि डिभोर्स भएको देखिन्छ। धनराजले मितेरी सहकारीको करोडौँ प्रत्यक्ष अपचलन नगरे पनि ज्योतिको माध्यमबाट अपचलन गरेको थापाको विश्लेषण छ। त्यसबारे विस्तृत विवरण प्रतिवेदनमा उल्लेख गरेर सरकारले बुझाएको भन्दै थपेका छन्। उहाँले सिधै होइन 14 करोड 81 लाख उहाँको श्रीमतीले अपचलन गरेको हो। श्रीमती मार्फत पैसा निकालेर उहाँ पनि जोडिनु भयो। त्यसबारेमा धनराजमाथि पनि सीआईबीले अनुसन्धान थालेको छ। कानुन बमोजिम कारवाही गर्ला। उहाँ अनुसन्धानको दायराबाट बाहिर हुनुहुन्न। विभिन्न पार्टीका 7 जना सदस्य रहेको समितिले तयार पारेको प्रतिवेदनलाई अहिले कतिपयले आफूलाई मात्रै केन्द्रित गरेर भ्रमपूर्ण भाष्य निर्माण गर्न खोजेको थापाको भनाइ छ। राजसभाको नेता तथा कार्यकर्तालाई लक्षित गर्दै भने, समितिमा हामी 5वटा पार्टीका 7 जना थियौँ। 7 जनाको सर्वसम्मतिमा त्यो प्रतिवेदन तयार भएको हो। अहिले प्रतिवेदन एकजना व्यक्ति रवि लामिछानेमाथि केन्द्रित भयो भनेर भ्रम फैलाउने काम भइरहेको छ। प्रतिवेदन कार्यान्वयन गर्न आफै ताली बजाएर निर्देशन दिने अनि प्रतिवेदन कार्यान्वयन गरिरहँदा ठाउँ ठाउँमा जुलुस प्रदर्शन गरेर अवरोध गर्ने।